यो सुसीको स्कोप कतिको रहेछ त दुबईमा भनिदिनुहोस् न, किनभने युट्युबबाट धेरैले, टिकटकबाट धेरैले सोध्नुहुन्छ, सर दुबईमा कस्तो छ, स्यालेरी वाइज कस्तो छ। अब तपाईँ त काम गर्दै हुनुहुन्छ, त्यो पनि तपाईँकै मुखबाट सुनाइदिनुहोस् न, यहाँ जति पनि युट्युबबाट हेर्दै हुनुहुन्छ।
है इन्डस्ट्रीमा धेरै सुसी चाहिँ हुन्छ हुँदैन कि एकदम धेरै हुन्छ यहाँनिर चाहिँ इन्डस्ट्रीमा सुसी प्लस अराउन्ड रेट दिनु पर्दाखेरि चाहिँ 80% सुसी चाहिँ हुन्छ कि।
अनि स्यालेरी वाइजमा पनि के छ, कस्तो छ स्यालेरीमा, मिनिमम एभरेज भनिदिनुहोस् न। यहाँ धेरैले सोध्छ प्रायः जसो एभरेज कति स्यालेरी हुन्छ सुसीमा, त्यो पनि भनिदिनुहोस् न।
3500बाट चाहिँ स्टार्ट हुन्छ।
वाउ, 3000, 3500 भनेको धेरै नै राम्रो हो त्यो भनेको, होइन? हाई एभ्रिवान, सबैजनालाई welcome back to Sushi Training Nepal। र आज तपाईँको फ्राइडे, सो सबैजनालाई थाहा छ फ्राइडे भनेको जहिले पनि हाम्रो सक्सेसफुल भिडियो हामीले प्रायः जसो अपलोड गर्दछौँ। र सबैजना नमस्ते, मेरो नाम राजीव राई। सो आज म एकदम एक्साइटेड छु यो भिडियो बनाउनुको लागि। सो प्रत्येक शुक्रबार हामीले चाहिँ नयाँ भिडियो, सक्सेसफुल भिडियो हाम्रो विद्यार्थीको युट्युबमा लाउने गर्दछौँ। र किन लाउँछौँ भने ताकि हाम्रो जति पनि भ्युवर्सहरूलाई, जति पनि हाम्रो अपकमिङ स्टुडेन्टहरूलाई अथवा करेन्ट स्टुडेन्टहरूलाई चाहिँ केही मोटिभेट मिलोस्, उहाँहरूले सक्छ भने तपाईँहरूले किन सक्नुहुन्न भन्ने हिसाबले प्रायः जसो भिडियो बनाइरहेको हुन्छौँ। र त्यसले गर्दाखेरि यदि हजुरहरूले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो युट्युब च्यानल सुसी ट्रेनिङ नेपाल चाहिँ हजुरले सब्सक्राइब गरिदिनुहोस्। र अहिले मार्केटमा सुसीको एकदम राम्रो क्रेज छ, स्यालेरी त्यति नै राम्रो छ र त्यति नै फेसिलिटी पनि छ। र तपाईँको युरोप मात्र होइन, सुसी भनेको अहिले वर्ल्ड वाइड, इभन तपाईँको गल्फ कन्ट्री, कुवेत, बहराइन, तपाईँको साथसाथै तपाईँको साउदीमा पनि त्यत्तिकै राम्रो डिमान्ड छ। सो लास्ट मन्थ, गएको महिनामा हामीले लगभग 10 जनाभन्दा बढी साउदीको लागि हामीले के अरे इन्टरभ्यू पास गराएर चाहिँ साउदीमा हामीले चाहिँ जब प्लेसमेन्ट हामी गर्न सक्सेस भयौँ। र त्यसै गर्दै अहिले हाम्रो करेन्टली बुल्गेरियामा पनि हाम्रो विद्यार्थीहरूको जब प्लेसमेन्टको लागि प्रोसेसहरू भइरहेछ। सो सुसी ट्रेनिङ नेपालमा भनेको ट्रेनिङ मात्रै होइन, हामीले विद्यार्थीहरूलाई ह्यान्ड टु ह्यान्ड गाइड गर्दै हामीले उहाँहरूको गोल, उहाँको डेस्टिनेसनमा हामी पुर्याउने मद्दत गर्दछौँ। सो योभन्दा बढी तपाईँलाई के चाहियो? सुसी ट्रेनिङ नेपालले क्वालिटीमा फोकस गर्छ। हामी सस्तो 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 होइन, हामी महँगो होला हाम्रो प्राइस, तर महँगो अनुसार त्यो अनुसार हामी तपाईँलाई क्वालिटी दिन्छौँ। धेरै जस्तो मार्केटमा सर तपाईँ एसटिएनको कति महँगो भन्छ, तर बुझ्नेले बुझ्छ किन महँगो भयो त, यो चाहिँ तपाईँले धेरै बुझ्न जरुरी छ। अलराइट, सो अब ढिलो नगरिकन म हाम्रो आजको यस भिडियोमा हामीसँग एकजना लेडिज हुनुहुन्छ, जो चाहिँ उहाँ चाहिँ दुबईमा उहाँले सुसीमा जब पाउनुभयो र उहाँले विगत लामो समय एक वर्षभन्दा अगाडि उहाँले एसटिएनमा उहाँले 2 मन्थको तपाईँको एडभान्स कोर्स लिएर र साथसाथै उहाँले इङ्ग्लिस क्लास लिएर पनि र एसटिएनमा उहाँले केही वर्ष कन्ट्रिब्युट काम गर्नुभयो एज बिङ अ स्टाफ। र फाइनली उहाँले आज काम पाउनुभएको छ दुबईमा। र उहाँसँग म इन्टरभ्यू लिन चाहन्छु, कस्तो भयो इन्टरभ्यू र उहाँले दुबईमा सुसीको स्कोप के छ, स्यालेरी के छ र उहाँले के भन्नुहुन्छ, सबैजनाले यो भिडियो फर्स्टदेखि लास्टसम्म हेर्नु होला। अलराइट एभ्रिवान, सबैजनालाई फाइनली हामीसँग रेबिका तामाङ आउनुभयो, जो उहाँ अगाडि प्रत्यक्ष हुनुहुन्छ। र रेबिका, हजुरलाई welcome छ है हजुरलाई।
हजुर, धन्यवाद।
ओके, अनि के छ रेबिका, सन्चै हुनुहुन्छ? कति भयो हजुर अहिले जानुभएको दुबई?
सन्चै छु म, अलमोस्ट 5 मन्थ भइसक्यो।
5 मन्थ भइसक्यो है। ल, 5 महिना अगाडि तपाईँ एसटिएनमा कार्यरत हुनुहुन्थ्यो, काम गर्नुहुन्थ्यो, हिजो अस्ति जस्तो लाग्छ, कति चाँडो बितेछ। अनि कस्तो भइरहेछ अनि तपाईँको दुबईमा तपाईँ यहाँदेखि त्यहाँ गएर के छ, कस्तो छ यहाँ जति पनि युट्युबबाट हेर्दै हुनुहुन्छ उहाँलाई के भन्नुहुन्छ, कस्तो भइरहेछ यो 5 महिनामा, अहिले काम पनि गर्दै हुनुहुन्छ, के छ रेबिका?
सुरु सुरुमा चाहिँ अलिकति गाह्रो नै भयो होइन, नेपालको टाइमिङ र यहाँको टाइमिङहरू नमिलेर। अनि अहिले त राम्रै छ, ठिकै छ, अहिले त सबै ठिक छ।
सबै ठिकै छ। ओके, रेबिकालाई हजुरलाई मैले के सोध्न चाहेँ भने, रेबिका, अब हजुरले पनि सुसी ट्रेनिङ नेपालबाट ट्रेनिङ लिएर कति महिनाको ट्रेनिङ लिनुभयो थियो पहिला हजुरले?
मैले 2 मन्थ्सको ट्रेनिङ गरेको।
2 मन्थ्सको ट्रेनिङ लिनुभयो। अनि कति महिना जस्तो हजुरले कि वर्ष काम गर्नुभयो यहाँ एसटिएनमा?
एक वर्ष, अलमोस्ट एक वर्ष भइसकेको थियो त्यहाँ काम गर्दाखेरि।
ओके, सो उहाँले 1 इयर जस्तो काम गर्नुभएको थियो रेबिकाले, जुन चाहिँ सुसी ट्रेनिङ नेपालमा। अनि कस्तो भयो तपाईँले 1 इयर काम गरेर त्यहाँ कतिको काम लाग्यो, तपाईँले यहाँदेखि सिक्यो, कतिको कन्फिडेन्सदेखि लिएर के छ, यो के भन्नुहुन्छ हजुरले त्यहाँ?
लेभल चाहिँ यस्तो, त्यहाँनिर सिकेर एक महिना 2 महिना सिकेर चाहिँ अलिकति गाह्रो नै हुन्छ होइन। जब नपाउने होइन, जब त अब रोमै नजानेहरूले पनि पाइन्छ होइन, बेसिकबाट पनि सिकिन्छ, जब चाहिँ पाइन्छ मजाले, तर आफैलाई नै गाह्रो हुन्छ कि त्यहाँनिर कति स्टुडेन्टहरू एक महिना 15 डेजमा सिकेर आएकोहरू हुन्छ नि त। अनि यसो हेर्दाखेरि आफूले त एकै वर्ष गरेर आउँदाखेरि पनि कति कुरा त गाह्रो हुन्छ नि त।
हजुर।
अनि त्यो जब नपाउने होइन, जब चाहिँ मजाले पाइन्छ, तर सबै कुरा आफूमै डिपेन्ड हुन्छ नि त, कतिको जानेको छ, कसरी कतिको गर्न सकेको छ, कतिको कन्फिडेन्ट लेभल छ भन्ने कुरा चाहिँ त्यो चाहिँ आफैमा हुन्छ। अनि सो मलाई चाहिँ त्यस्तो साह्रो गाह्रो भएन, किनभने एक वर्ष 2 महिना ट्रेनिङ गरेर एक वर्ष आफू काम गरेर आउँदाखेरि चाहिँ त्यति साह्रो गाह्रो चाहिँ भएन। अनि त्यो नै हो, जति ठाउँमा इन्टरभ्यूहरू दिएको थिएँ त्यो सबै ठाउँमा एक्सेप्ट भयो। अनि अर्को भोलिपल्टबाट नै काम पनि गर्न थालेँ मैले। अन्त भन्छ, सुरुको कम्पनी राम्रो परेन, फेरि चेन्ज गरेँ। एन्ड सेकेन्ड कम्पनी चाहिँ एकदमै राम्रो छ, सबै कुराहरू कम्पनीबाटै भयो, सबै कुराहरू कम्पनीदेखि नै टेक केयर। अनि मतलब मेरो त झन् कस्तो एकदमै गाह्रो टाइममा आएको थियो, मै मात्र होला सायद यति धेरै दुःख पाएको हुन्छ मलाई होइन। गाह्रो टाइममा आएको थियो त्यो सेप्टेम्बर 8 जेन्जी प्रोटेस्टको टाइममा, ठ्याक्कै त्यही दिन प्रोटेस्ट स्टार्ट भएको, त्यही दिन म यहाँ आएँ। सो गाह्रो थियो, तर अहिले सबै कुराहरू राम्रो भयो।
राम्रो भइरहेछ। जे होस्, मलाई पनि याद छ, रेबेका नै हुनुहुन्थ्यो जो चाहिँ मैले लास्ट हाम्रो विद्यार्थी जसलाई चाहिँ मैले पठाएको थिएँ। तपाईँ त्यो टाइम चाहिँ प्रोटेस्टको टाइममा एकदम गाह्रो, भिजाको इस्यु लास्ट भएको टाइममा जानुभएको थियो होइन। अनि जे होस्, अब लगभग अहिले धेरै नै राम्रो भइसकेको छ पक्कै पनि होइन रेबेका। अनि के छ तपाईँको अहिले काम गर्दै हुनुहुन्छ, अनि यहाँ जति पनि युट्युबबाट हेर्दै हुनुहुन्छ, के चाहिँ इम्पोर्टेन्ट, कतिको चाहिँ के चाहिँ सुसीमा चाहिँ के इम्पोर्टेन्ट रहेछ भन्ने चाहिँ फिल भयो तपाईँलाई?
सबैभन्दा धेरै भनेको चाहिँ आफ्नै सेल्फ कन्फिडेन्ट हो होइन, जता गयो कन्फिडेन्ट हुनुपर्छ। अनि त्यही नै अब ट्रेनिङ अब भएको र नभएकोमा चाहिँ डिफ्रेन्स चाहिँ भइहाल्छ होइन। अनि सो यदि ट्रेनिङ गर्ने सोचमा हुनुहुन्छ भने मजाले हुन्छ नि डिप्लोमा कोर्स अथवा के कस्तो छ अलिकति आफूलाई आफ्नो कन्फिडेन्स बिल्डअप हुने टाइपले नै सिक्नु भन्न चाहन्छु म चाहिँ।
Okay, perfect. अनि के छ हट किचन कतिको इम्पोर्टेन्ट लाग्यो त रेबिकालाई, हजुरलाई छ? सुसी भयो, हट किचन पनि कतिको इम्पोर्टेन्ट?
हरेक सुसी रेस्टुरेन्टहरूमा चाहिँ हट किचन चाहिँ प्लस पोइन्ट नै हो होइन, हुन्छ नै, हरेकमा हुन्छ, हाम्रोमा पनि छ। इभन अब मलाई कस्तो हुन्छ नि, अब मैले पनि सिक्ने सोचमा थिएँ, तर टाइमले गर्दाखेरि सिक्न पाएन। त्यो कारण म मेरो अलिकति अप एन्ड डाउन भएको कारणले गर्दाखेरि सिक्न पाएन। अनि अहिले कस्तो फिल हुन्छ भने सिकेर आएको भए चाहिँ अब सुसी बिजी नहुँदाखेरि हट किचन गएर आफूले हेल्प गर्न पनि पाएँ नि त, आफूले पनि सिक्न पनि पाएन, प्लस कस्तो पनि हुन्छ गर्न पाएँ। र कति ठाउँमा चाहिँ कस्तो हुन्छ भने हट किचन प्लस सुसी दुइटै आएकोहरू पनि हायर गरिरहेको हुन्छ क्या। त्यस्तो ठाउँहरूबाट हामीले रिजेक्ट हुनुपर्छ क्या। इफ हामीसँग हट किचन र सुसी दुइटैको नलेज छ भने चाहिँ त्यहाँनिर मजाले हामीले काम गर्न सकियो है।
जस मजाले काम पाइन्छ। जस प्लस पोइन्ट हो।
दुइटै चाहिँ एकदम धेरै इम्पोर्टेन्ट छ भन्नु।
Okay, perfect. म प्रायः जसो जहिले पनि युट्युबमा भनिरहेको हुन्छु, जुनै पनि सुसी रेस्टुरेन्टमा हट किचन र कोल्ड किचन हुन्छ, किनभने कस्टमरहरू सबैले सुसी खान्छ भन्ने हुँदैन, कतिलाई हट फुड मनपर्छ, हट किचन मनपर्छ। त्यसले गर्दाखेरि कति रेस्टुरेन्टहरूमा चाहिँ सुसी सेफसँग चाहिँ दुइटा नलेज भएको खोज्छ होइन। यहाँ रेबिकाले पनि भनिहाल्नुभयो, रेबिका। ओके, अनि रेबिका हजुरलाई मैले अर्को कुरा के सोध्न चाहेँ भने, अब हजुर 5 महिनाको अन्तर्गतमा सुसी ट्रेनिङ नेपालबाट ट्रेनिङ लिएर जानुभयो, त्यहाँ कतिको स्टुडेन्टहरू एसटिएनको भेट्नुभयो, त्यहाँ सेफ लाइनमा काम गरेको, सुसी रेस्टुरेन्टमा काम गरेको तपाईँको अनुभव त्यो पनि सुनाइदिनुहोस् न एकचोटि, यहाँ जति पनि युट्युबमा हेर्दै हुनुहुन्छ।
पहिला पनि भनेको थिएँ, इभन एउटा हुन्छ नि यो बिल्डिङमा भने बिल्डिङमा सुसी ट्रेनिङ नेपालको स्टुडेन्टहरू भेटिन्छ।
बिल्डिङमा।
अनि जति पनि रेस्टुरेन्टहरू छ, मैले चिनेको रेस्टुरेन्टहरू लगभग सुसी ट्रेनिङ नेपालको स्टुडेन्टहरू दुईजना तिनजना भर्खरै हुन्छ क्या जानेमा।
ओहो है, अनि कस्तो लाग्छ तपाईँले हाम्रो विद्यार्थी भेट्दा कस्तो लाग्छ हजुरलाई?
सुसी ट्रेनिङ नेपालबाट आएको भनेपछि आफ्नो चाहिँ आइहाल्दो रहेछ होइन। कति धेरै आफूभन्दा सिनियर दाइहरूसित पनि भेट भइरहेको हुन्छ, यहाँनिर आइराख्नु भएको हुन्छ, हामी दसैँ ठाउँतिर आइरहनु भएको हुन्छ नि त दाइहरू, अनि त्यो टाइममा भेटेको हुन्छ, ए आफ्नै रहेछ जस्तो फिल हुन्छ क्या। त्यो सुसी ट्रेनिङ नेपाल भन्ने बित्तिकै आफ्नो पन चाहिँ आउँदो रहेछ।
आफ्नो पन चाहिँ आउँछ है।
एकदम धेरै।
ओके, जस भनेपछि जुनै ठाउँमा पनि सुसी ट्रेनिङ नेपालको विद्यार्थी छ रेस्टुरेन्टहरूमा?
एकदमै नै खाइसक्यो।
सुसी ट्रेनिङले पुरै खाइसक्यो। तपाईँको कम्पनीमा छ छैन एसटिएनको विद्यार्थीहरू?
मेरो कम्पनीमा त
के भन्नुभयो?
अलमोस्ट सुसी ट्रेनिङ नेपालकै छन् क्या, इभन मेरो आफ्नै स्टुडेन्ट पनि हुनुहुन्छ।
ल, तपाईँले पढाएको स्टुडेन्ट पनि हुनुहुन्छ?
हजुर, मैले प्लस पूजा सरले हामीले मिलेर हेरेको थियौँ, उहाँ पनि हुनुहुन्छ।
हजुर।
अनि भएको क्या, उहाँ पनि आउनुभएको रहेछ पछि इन्टरभ्यूको लागि, अनि सेलेक्ट हुनुभयो।
ओके, जस एसटिएनको विद्यार्थी दुबईमा जताततै छ भन्नुभयो होइन। अनि रेबिका, अर्को मैले हजुरलाई के सोध्नु चाहेँ भने यो सुसीको स्कोप कतिको रहेछ त दुबईमा भनिदिनुहोस् न, किनभने युट्युबबाट धेरैले, टिकटकबाट धेरैले सोध्नुहुन्छ सर दुबईमा कस्तो छ, स्यालेरी वाइज कस्तो छ। अब तपाईँ त काम गर्दै हुनुहुन्छ, त्यो पनि तपाईँकै मुखबाट सुनाइदिनुहोस् न, जति पनि युट्युबबाट हेर्दै हुनुहुन्छ।
सुसीको स्कोप अब हाम्रो नेपालमा त खासै छैन, अब ट्रेनिङहरू किनभने सेन्टरहरू पनि धेरै छैन होइन। यहाँ दुबईमा चाहिँ एकदमै धेरै छ कि सुसी चाहिँ है, रेस्टुरेन्टमा धेरै नभए सुसी चाहिँ हुन्छ हुँदैन कि एकदम धेरै हुन्छ यहाँनिर चाहिँ। हरेक रेस्टुरेन्टहरूमा सुसी प्लस हट किचन अनि थाई फुडहरू हुन्छ नि। प्लस अराउन्ड रेट दिनु पर्दाखेरि चाहिँ 80% सुसी चाहिँ हुन्छ कि दुबईमा, एकदम धेरै।
है, 80%। ओके, भनेपछि त्यही राम्रो स्कोप छ। अनि स्यालेरी वाइजमा पनि के छ, कस्तो छ स्यालेरीमा, मिनिमम एभरेज भनिदिनुहोस् न। यहाँ धेरैले सोध्छ प्रायः जसो एभरेज कति स्यालेरी हुन्छ सुसीमा, त्यो पनि भनिदिनुहोस् न।
स्यालेरी त्यस्तो नराम्रो पनि छैन होइन, त्यति धेरै हाइएस्ट एक्सपेक्ट पनि राख्नु पर्ने पनि छैन, किनभने नेपालीहरूलाई चाहिँ दुबई एक्सपिरियन्स नभएको कारणले गर्दाखेरि चाहिँ फर्स्टमा चाहिँ त्यति धेरै चाहिँ एक्सपेक्टेसन नराख्दा हुन्छ। जे होस् भन्नुपर्दाखेरि 3-3,500बाट चाहिँ स्टार्टिङ हुन्छ, त्यस्तो नराम्रो छैन।
कतिबाट?
3,000 3,500बाट चाहिँ स्टार्ट हुन्छ।
वाउ, 3000 3500 भनेको धेरै नै राम्रो हो त्यो भनेको होइन।
हजुर
सुरुमा तपाईँले भनेको ठिकै हो, किनभने एक्सपिरियन्स खासै हुँदैन नि त विद्यार्थीहरूको। सो त्यसले गर्दाखेरि धेरै एक्सपेक्ट पनि नगर्नुहोस्, म पनि त्यही भन्छु होइन।
हजुर।
3000 भन्दा धेरै नै राम्रो हो। ओके, अनि रेबिकालाई म के सोध्न चाहन्छु भने आज हजुर त अहिले एउटा सक्सेस हुनुभयो, एक जमाना तपाईँले पनि यसरी नै हेरेर आउनुभएको थियो होला होइन। विगतको दिन जाऊँ न, सुसी ट्रेन नेपालमा कसरी भेट्नुभएको थियो हजुरले, रेबिकाले हजुरले पहिलाको दिनहरू?
मैले सुसी ट्रेनिङ नेपाल अब यस्तो सेफ लाइफमा छिर्ने भन्ने चाहिँ मैले सोचेको पनि थिएन, किनभने म आफ्टर +2 पछि चाहिँ जापानिज ल्याङ्ग्वेज मैले जोइन गरेको थिएँ, जापान जाने सोचमा थिएँ, तर यहाँ दुबईमा छु अहिले, जापानिज सेफ भएर बसिराखेको छु होइन।
हजुर,
त्यो टाइममा चाहिँ मैले सुसी ट्रेनिङ नेपाललाई चाहिँ कसरी भेटेँ भन्दाखेरि चाहिँ अब सिओ पनि आएन मेरो, रिजेक्ट भयो, अनि के गर्ने आइडिया पनि थिएन त्यो टाइममा चाहिँ। सो अब के गर्ने लाइक सर्च गर्दै थिएँ मैले, गुगलमा हेर्दै थिएँ के गर्दाखेरि चाहिँ राम्रो हुन्छ भनेर सर्च गर्दै थिएँ। तर फर्स्टमा चाहिँ सुसी ट्रेनिङ नेपाल भनेर आयो कि रेट पनि कति राम्रो राम्रो थियो, रिभ्युजहरू कति राम्रो थियो। एन्ड then म बस्ने ठाउँबाट एकदमै नजिक जडीबुटीमै छ। अनि त्यही भएर अब मैले चाहिँ खासै भेटेको भने चाहिँ गुगलको थ्रुबाट चाहिँ सुसी ट्रेनिङ नेपाल भेटेको।
गुगलको थ्रुबाट भेट्नुभयो हजुरले, रिभ्यू हेर्नुभयो, एकदम राम्रो थियो, अब म यहीँ आउँछु भनेर जडीबुटीबाट चाहिँ कोटेश्वर बालकुमारी आउनुभयो।
हजुर, एकदम हजुर। अनि आउन साथ 2 मन्थको झ्याप्पै पे गरिहालेँ, सिकिहालेँ।
वाह वाह वाह, जे भए पनि आज एसटिएनबाट कस्तो के लाग्छ, लाइफ चेन्ज भयो जस्तो लाग्दैन? एसटिएनबाट आएपछि आज तपाईँले एउटा डिरेक्सन पाउनुभयो, सुसी ट्रेनिङबाट ट्रेनिङ गरेर यहीँ काम गरेर अहिले तपाईँ त्यहाँ गएर काम गर्दा कस्तो लाग्छ अहिले जर्नी हेर्दाखेरि, यसो फर्केर हेर्दा?
त्यो यसो फर्केर हेर्दाखेरि एकदम एउटा सर्टेन पिरियडको सुइटेबल मेमोरी छ होइन। अनि आफ्नो मात्र होइन, मेरै मात्र लाइफ चेन्ज भएको भन्दैन, कति धेरै स्टुडेन्टहरू देख्छु, कति धेरै मान्छेहरूको होइन, कतिजना बाहिरबाट आएर सिकिरहेको थियो, अनि कतिजनालाई बाहिरबाट आएर आएको थियो, उनीहरूलाई पनि सिकाएँ, आफूभन्दा ठुल्ठुलो मान्छेहरूलाई सिकाएँ होइन। अनि सिकाउने क्रममा कति कुराहरू होइन, कति कुराहरू झुट बोले पनि होइन, यहाँ त्यो आफ्नै लागि थियो। अनि त्यही नै हो, आफ्नो मात्र लाइफ चेन्ज होइन, कति धेरै मान्छेहरूको लाइफ चेन्ज भएको छ होइन। सो अनि यो कुराको चाहिँ धेरै एप्रिसिएट गर्छु।
Okay, thank you so much, thank you so much. Okay, अब रेबिकालाई मैले अर्को कुरा के सोध्न चाहेँ भने जति पनि नयाँ हुन्छ नि विद्यार्थी हो जो यो युट्युबबाट टिकटकबाट हेर्दै हुनुहुन्छ, उहाँलाई चाहिँ के भन्नुहुन्छ, सुसी ट्रेन नेपाल चाहिँ कस्तो प्लेटफर्म हो, हजुर के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ? किनभने मार्केटमा त धेरै छ नि त ट्रेनिङ सेन्टरहरू पनि कति छ, किन सुसी ट्रेन नेपालै आउनुपर्ने ल रेबिका?
अब सुसी ट्रेनिङ नेपालमै जानु भनेको मेरो एउटा उद्देश्य भनेको चाहिँ लाइक हुन्छ नि, जति पनि नयाँ हुनुहुन्छ उहाँहरूलाई चाहिँ के भन्छु भने एकचोटि भिजिट चाहिँ गर्नुहोस् होइन, यहीँ जानु भन्ने फोर्स चाहिँ गर्दिनँ, किनभने आफ्नो आफ्नो एउटा हुन्छ। सो सकभर गएको राम्रो भन्छु, किनभने सुसी ट्रेनिङ नेपालले एउटा जेरो लेभलबाट चाहिँ यो सक्सेस अवस्थासम्म पुर्याउँछ कि। सो त्यही भएर चाहिँ जानु अनि राम्रो ट्रेनिङ गर्नु।
हजुर।
अब त्यहाँनिर सुसी र हट किचनको मात्र कुरा भयो, हामीले sushi, hot kitchen and then bakery, barista सबै कुराहरू चाहिँ इन्क्लुड छ त्यहाँनिर। एन्ड then जति पनि सोच्नुहुन्छ होला इङ्ग्लिस राम्रो छैन, इङ्ग्लिस बोल्न आउँदैन भनेर, सो अब त्यहाँनिर चाहिँ हाम्रो सुसी ट्रेनिङ नेपालको चाहिँ इङ्ग्लिस क्लासेसहरू पनि एभाइलेबल छ। यदि तपाईँहरू सिक्न चाहनुहुन्छ भने चाहिँ उहाँहरूले चाहिँ जेरो लेभलदेखि तपाईँ जबसम्म सक्सेस हुन्न, जबसम्म तपाईँ जब पाउनुहुन्न तबसम्म चाहिँ एकदम मजाले गाइड गर्नुहुन्छ। सो जानु होला, भिजिट गर्नु होला, त्यही नै भन्न चाहन्छु।
Okay, thank you so much, thank you so much Rebecca. र अब अर्को लास्टमा जाँदा जाँदै सुसी ट्रेन नेपालको सम्पूर्ण परिवारलाई के भन्न चाहनुहुन्छ अन्तिममा? किन यो भिडियो सबै हाम्रो टिमले पनि हेर्छ, के भन्न चाहनुहुन्छ, के छ हजुरले?
सुसी ट्रेनिङ नेपाललाई त अब भनेर साध्यै नै छैन, किनभने धेरै मिस गर्छु होइन, धेरै कुराहरू मिसिङ भयो पनि।
हजुर
एन्ड त्यो अराउन्ड 5 मन्थ्सभित्र के के भइसक्यो, के के भइसक्यो त्यहाँनिर होइन, भिडियो हेरेर इन्जोय गरेँ।
हजुर,
हामी सबैजनालाई धेरै धेरै माया, धेरै धेरै सम्झेको छु, अनि त्यही नै हो।
ओके, पर्फेक्ट पर्फेक्ट रेबिका, हजुरलाई पनि अब त्यही भन्न चाहन्छु, हजुरलाई पनि धेरै धेरै धन्यवाद। र हजुरले जुन तरिकाले हजुरको यो भनिदिनु भयो, जस दुबईमा एसटिएनको यस्तो छ, हरेक बिल्डिङ बिल्डिङमा छ एसटिएनको विद्यार्थीहरू, हरेक ठाउँ ठाउँ रेस्टुरेन्टहरूमा दुई तिनजना भेटेकै हुन्छ र प्रायः जसो एसटिएनको विद्यार्थी भेट्ने बित्तिकै आफ्नो पन लाग्छ भन्नुभयो। र हिजो तपाईँले एउटा गुगलबाट हेरेर आज तपाईँको लाइफ चेन्ज भन्नुभयो, तपाईँको मात्र होइन धेरैको लाइफ चेन्ज भएको छ, पक्कै पनि हजुरलाई थाहै छ होइन। र त्यही छ, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु रेबिका, हजुरको अमूल्य टाइम दिनुभएकोमा। अब तपाईँको काम पनि सुरु हुन लाग्यो होला पक्कै पनि, अब तपाईँ काममा जानुपर्ने होला, दुबईमा पक्कै पनि बिहानै भइरहेछ, किनभने काम गर्नै पर्यो विदेशमा होइन। र त्यही छ, हजुरलाई धेरै धेरै धन्यवाद र हजुरलाई पनि आउनेवाला दिनमा अझै राम्रो उन्नति प्रगतिको कामना गर्न चाहन्छु रेबिका, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है।
हजुर सर, धन्यवाद। मैले भन्दा मैले तपाईँले भन्दा पनि मैले धेरै दिनु पर्ने थियो, तर तपाईँले दिइसक्नु।
हो हजुर, के छ राजीव सरलाई के भन्नु छ अन्तिममा? ल,
राजु सरलाई एकदम धेरै धन्यवाद। एउटा लाइक हुन्छ नि, सरी पनि भन्छु, किनभने मैले तपाईँलाई जुन बोले जस्तो भयो। अस्ति गएको सन्डे नै हामीले भिडियो बनाउने भनेको थियौँ, तर पाएन, बिजी र व्यस्तताको कारणले गर्दाखेरि। अनि अब यस्तो तपाईँ कस्तो व्यक्ति हुनुहुन्छ भने हाम्रो सुसी ट्रेनिङ नेपालको स्टुडेन्ट प्लस सुसी ट्रेनिङ नेपालको स्टाफहरूको चाहिँ सेकेन्ड गार्जेन तपाईँ हुनुहुन्छ क्या। सो तपाईँलाई चाहिँ एकदम धेरै धन्यवाद भन्न चाहन्छु, अनि यो धन्यवाद व्यक्त गर्न सकिन्न।
योभन्दा बेटर के भन्नुभयो?
अनि तपाईँ चाहिँ हाम्रो सुसी ट्रेनिङ नेपालको चाहिँ ठुलो फ्यामिली हुनुहुन्छ, तपाईँ चाहिँ सेकेन्ड गार्जेन हुनुहुन्छ। फर्स्ट गार्जेन हाम्रो फ्यामिली छँदैछ, सेकेन्ड गार्जेन तपाईँ हुनुहुन्छ।
हजुर, Okay, thank you so much मलाई।
किनभने तपाईँले धेरै कुरामा हेल्प गर्नुभएको छ, धेरै जेरो लेभलदेखि यतिकोसम्म पुर्याउनु भनेको त सानो कुरा होइन नि त।
हजुर,
धेरै धन्यवाद भन्छु।
okay, thank you so much Rebecca, यति राम्रो भनिदिनु भएकोमा। ओके रेबिका, म पनि बिजी छु, हजुर पनि बिजी हुनुहुन्छ होला पक्कै पनि। Thank you so much. अनि यो भिडियो अवश्य पनि शुक्रबार आउँदैछ, कृपया हेर्नु होला है। ल हस्, thank you Rebecca है, हस् त, ल by.
हस्, thank you.
सबैजनाले हेरिहाल्नुभयो, हेर्नुहोस् त रेबिका कति खुसी हुनुहुन्थ्यो है। र उहाँले भन्नुभयो सुसी ट्रेनिङ नेपाल राजीव सर भनेको हाम्रो प्यारेन्ट्स हो, उहाँले धेरै राम्रो गाइड गर्नुभयो भनेर। आज सुसी ट्रेनिङ नेपाल नआएको भए म के हुन्थ्यो भनेर उहाँले प्रत्यक्ष भन्नुभयो। र उहाँले हामीलाई चाहिँ गुगलबाट भेटेर गुगल रिभ्यू हेरेर उहाँ आउनुभयो। सुसी ट्रेनिङ नेपालमा धेरै जस्तो विद्यार्थीभन्दा हाइएस्ट रिभ्यू भएको, गुगलमा रिभ्यू भएको हामी ट्रेनिङ सेन्टर हो। च्याट जिपिटीले पनि one of the top sushi training भनेर चाहिँ च्याट जिपिटीले पनि भन्छ। र त्यस्तै गर्दै विद्यार्थीको रिभ्यूहरू पनि तपाईँले देखिहाल्नुहुन्छ। सो why STN? So यो क्वालिटी हो। र वान मोर टाइम, यदि तपाईँहरूलाई थाहा छैन भने म आफू नै सुसी सेफ हो। लामो समय म जर्मनी बसेर विगत 7 वर्ष बसेर 6 वर्ष सुसीमा मेरो एक्सपिरियन्स छ। सो मलाई थाहा छ सुसीमा कस्तो तपाईँको इन्टरभ्यूमा ट्रायलमा कस्तो सोध्छ, सेफहरूले कस्तो हेर्छ र कस्तो क्वालिटी खोज्छ, त्यो सबै मसँग राम्रो नलेज भएर आज मेरो स्टुडेन्ट मेरो प्रोडक्टहरू अहिले वर्ल्डमा तपाईँको दुबईदेखि लिएर हरेक कन्ट्रीमा तपाईँको अहिले छरिरहेछ। सो रेबिकाजीले पनि भनिहाल्नुभयो, हेर्नुहोस् त, सुसी ट्रेन नेपालको स्टुडेन्ट प्रत्येक रेस्टुरेन्टमा चाहिँ दुई तिनजना हुन्छ र प्रत्येक तपाईँको बिल्डिङमा जहाँ चाहिँ तपाईँको होस्टेल भएर बसेको एसटिएमको विद्यार्थीहरू प्रायः भेटिन्छ सर, र आफ्नोपन लाग्छ भनेर उहाँले भनेको पक्कै पनि तपाईँले सुनिहाल्नुभयो। सो अब पालो तपाईँको। सो अब हजुर पनि हाम्रो विद्यार्थी हुन चाहनुहुन्छ, तपाईँ पनि अरू विद्यार्थी जस्तै रेबिकाजी जस्तै सक्सेसफुल हुन चाहनुहुन्छ भने ढिलो नगर्नुहोस्। सबैभन्दा दुईवटा टाइपको मान्छे हुन्छ। कोही यो भिडियो हेरेर एकदम मोटिभेट भएर हामीलाई कन्ट्याक्ट गरिहाल्छ, को चाहिँ हेर्छ त्यसपछि स्किप गर्छ। सो तपाईँ आफै विचार गर्नुहोस्, एक्सन लिनुहोस्। सो त्यसले गर्दाखेरि तपाईँलाई यो भिडियो मन पर्यो भने प्लिज लाइक गरिदिनुहोस्, साथीभाइलाई पनि सेयर गरिदिनुहोस्, सो that तपाईँको साथीभाइलाई पनि थाहा हुन्छ। र अगाडि दिएको स्क्रिनमा तपाईँले फोन नम्बर देखिहाल्नुपर्छ, कन्ट्याक्ट वाट्सएप गरिहाल्नुहोस्। तपाईँले भन्नुहोस् कि युट्युबमा मैले रेबिका म्यामको भिडियो हेरेको थिएँ, म पनि एकदम इन्ट्रेस्टेड छु क्लास लिनुको भनेर चाहिँ तपाईँले म्यासेज गर्नु होला। हामी तपाईँको म्यासेज चाहिँ प्रत्यक्ष वेट गर्नेछौँ। र अब तपाईँलाई म के भन्न चाहन्छु भने सुसी ट्रेनिङ नेपालमा सुसी मात्र नभइकन हामीसँग अनलाइन सुसी क्लास छ। यदि हजुर बाहिर विदेशमा हुनुहुन्छ, तपाईँलाई नेपालै आउनुपर्छ भन्ने छैन। विगत लामो समय 3-4 वर्ष हामीले अनलाइन क्लास दिँदै आएको छौँ। अहिले पनि हामीसँग धेरै विद्यार्थीहरू तपाईँको पोर्चुगल, रोमानिया, साइप्रस, तपाईँको दुबईबाट क्लास लिनुहुन्छ। इभन नेपालबाट पनि तपाईँलाई काठमाडौँ भ्याली टाढो, काठमाडौँ आउनु टाढो लाग्छ भने चाहिँ तपाईँ आफ्नै घरमा बसी बसी पनि तपाईँले क्लास लिन सक्नुहुन्छ। त्यसको विस्तृत जानकारीको लागि चाहिँ हजुरले वाट्सएप गर्न सक्नुहुन्छ। र त्यस्तै गरी हामीसँग barista, bakery, English class, hot kitchen र लास्टमा भनेको तपाईँले चाहेको जब प्लेसमेन्ट पनि छ। सो अब ढिलो नगरिकन अगाडिको स्क्रिनमा हजुरले कन्ट्याक्ट गरिहाल्नुहोस्। र जाँदा जाँदै फेरि तपाईँहरूलाई म के भन्न चाहन्छु भने अर्को शुक्रबार फेरि नयाँ भिडियो लिएर आउँछु। र त्यति भन्दै म बिदा हुन चाहन्छु सबैजनालाई। So stay safe, take care, नमस्ते।